पितर पिण्ड
कहाँ?
मैले मोबाइलै
रोगा पितर पिण्ड सुचन्दा ध्यात। अब है खोइ पितृप्रसाद आयो।
यसो चलाएर मैले
पितृप्रसाद रोटी के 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 के
ऊ छ नि त यहाँ
त्यही हो, तपाईँलाई पुग्छ नि।
फलफुल छ।
बातिर नि रहेछ नि,
छोरा बुहारी तपाईँ त्यहाँ राख्नु जाउँ, अलि
बातिर यहीँ रहेछ नि।
ऊ त्यो
निकालिदेऊ न।
दिएँ त, दिएँ त।
यो यता भयो।
होइन, त्यो थप्ने हो, त्यो थप्ने हो, दुई भागै हो।
त्यो त्यो तिन भाग अलग्गै हो होइन?
चढाउने घाँटीबाटै चढाएर
त्यो थप्ने होइन?
त्यो यहाँको यहाँको हो कि अब सेठी बाबुलाई थाहा छ
घाँटी एक्लै घाँटी।
ए
के हो भने। अलि रोटी अलि थपौँ।
खोइ एउटा
रोटी एक दुई चारवटा रोटी थप।
रोटी मैले त्यहाँ ल्याइदिएको सक्यो।
अलिक चाहिन्छ अरे नि त।
अर्कै आयो। के ल्याइदिएको?
भरे तपाईँले यसै खाने हो नि त नि, तपाईँहरूले। धुप दीप नैवेद्य भूतमाङ्गय।
अघि अघि धेरै धेरै हालेको रहेछ अनि थोर उहाँ सकियो होला। अघि थोरै थोरै हाल्नुपर्छ नि त।
त्यो हो, ए भइहाल्यो,
के
रोटी
केही
ए जति छ
ए हो, ए ल्याउनु त
झिकेर लाउँदा पनि हुन्छ।
ए तरी पकाएछ।
अनि सबैलाई पुग्ने चाहियो अरे नि त।
ल्याउँदैछ ल्याउँदैछ।
यो त भरे सबैले खानुपर्छ नि।
थप्दा पनि हुन्छ, कोही कोहीलाई खाँदा त राम्रो नि त।
तिनजनाले खाने, तिनजना
खै कति बज्यो?
धुप दीप नैवेद्य भयो नि होइन, त्यो पानी पनि भयो।
चारजना पाँचजना हुन्छ।
अत्र गन्ध पुष्प धुप दीप नैवेद्यादिहि
उदयले सोधेछ नि, यहाँ त्यहाँ चढाउने भनेर चाहिँ थोरै ल्याएको।
नैवेद्यादिहि धुप दीपै
यिनीहरूले बुझेन अझै।
भयो भयो।
पिन अर्चना विधि परिपूर्ण मस्तु।
भातेर खाँदा भइगयो।
भरे खाने
यहाँ यसो चन्दन पूजा, यो अर्चना ऋषिलाई केही यसो थपिदिने, फुल राखिदिँदा पनि हुन्छ। परिपूर्ण मस्तु। अब यहाँ पनि यसो दुन राखेर भूस्वामीलाई यसो पूजा गर्ने। गन्ध पुष्प भूस्वामी पितृभ्यो नमः। चन्दन यस्तो राखिदिने, फुल राखिदिने। नैवेद्य छँदैछ। ताम्बुलादेखि यज्ञोपवीतदेखि गन्धादेखि यहाँ भेटी चाहियो, जनै चाहियो।
जनै
यहाँ
अब त्यहाँ भेटी सुपारी ल्याइदियोस् त,
भए त भइहाल्यो।
छ नि सुपारी पनि कहाँ छ?
छ
छ
भइहाल्यो भयो।
त्यो अघिको पूजाको ल्याएको छ नि, छ नि सुपारी।
ल शिवानुसन्त जलम चोसा पानी चढाइदिनु, स्वयं त्यो पुष्पमा फुल चढाइदिनु, अक्षता चढाइ तण्डुला अक्षता चढाइदिनु। पूर्व सभ्य हुने, पूर्व फर्किने, नमस्कार गर्ने। राई मुख भूत अपाम देवा श्रेत अपाम देवा सर्व प्रजिता फुलले नमस्कार गर्ने। नमस्कार करे न्यास शिव भवन्त लक्ष्मी पुष्प पुष्कर
चढाउने अस्तिको जस्तो कोही कोही बेला के भन्छ,
अन्त त्यही भएर त
ए अक्षरा तास्तमे पुण्य शान्ति कोठी श्रेय सदा लोके तदा लोके तदस्तन मम तत कर्म से कुरु हिँडी राख्नु हो।
यी दुना रह्यो भने राख्नुपर्छ, मलाई चाहिन्छ छोराछोरीलाई, फ्याँक्नु हुँदैन।
म यसो करम पातमा पानी यसो छ्याप्नु, स्नान जीवन शान्ति रहेछ पुसिराख्छु।
ल्याएको हतियार राख्ने कि
तत्पापम पाप गरेर चाहिँ तेरो छ्याप्नु अरे के भयो त शान्ति भयो।
अस्ति एक दिन एकछिन बसेर त बुनेको त्यति बुनिहाल्यो, हुन त बुन्न त बुनिहाल्छ।
त्यो चतुष्पदी अपसव्य हुने पिण्ड शेषानम त्यो थालको लगाइदिने।
अन्त
पिण्ड शेषानम सम्पन्नम पिण्ड शेषानम पिठो खाली यस्तो जलम त्यो अहिलेको दुनाको पानी चुस्सो लगाएर चढाइदिन्छ।
एउटा ल्याएर
पानी समाएर मात्रै भन्दा चाहिँ पानी समाएर जति पानी समाउने। पद्य पौर्णिकत्र पञ्च मानवता दिलराम भ्रातृपत्नी सहित अक्षत मातृ भाइ दण्डपानादिक दक पिनो परिक्षिपेत छोडिदिनु, सभ्य हुनु। त्यो त अञ्जली भद्वा अघोर पितर मातर भनेर अब थपेपछि अघायो भन्ने त्यो सम्झिने। जलधारा प्रद्यात त्यो पानी चस्सो चढाइदिने। गोत्र नबना सन्तति वरदान वरदान माग्नु फुल लिएर वरदान ताम वरदान वेद वरदान वरदान
खोइ त्यो फुल।
यो रुखमा राख्यो।
सन्तति वरदान वरदान सम्पत्ति पितृ सम्पत्ति
छन् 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 छन्
कति धेरै ल्याएर
माग्ने।
कसले टिपेर ल्याएको यो फुल?
ल्याएको यो त खोइ
मैले ल्याएको।
लामो
थोरै ल्याएको थोरै
वेद वरदान वरदान सन्तति वरदान वरदान सदा तनु मागात मागात
अनि फुलाउनु बाँकी पनि फुल्याएको छ भने किन
र त नि फुल त जति छ कहाँबाट आयो
मागात बहुदेश
कति लोभ लाग्छ
कति राम्रो लोभ लाग्दो नि।
बहुदेयम च नु अस्तु अस्तु अयम
चाहियो भने आउनु
रिसिहाल्छ र मन लाग्छ मान्छेले
तनु बहुदेशु अतिथि
लानु।
बाहिर घुम्नै गएको
भए। माग्नेलाई चाहिँ रित्त नफर्काउनु अरे है, अतिथि आउनेलाई चाहिँ दिनु अरे।
हजुर।
मसँग छैन भने भाग्छन् कोही कोही नि।
भएको छैन।
के भन्नु हो?
अतिथि लगे भए माग्नेलाई ल ल यो राखिदिने।
अतिथिलाई खानेकुरा दिएर पठाउनु अरे।
अब अलिकति दुध चाहियो।
दुध छ।
यता सत्यास सन्तु सन्तु अपसभ्य हुने पानी छ भने त्यो दुधमा दुधमा
त्यहीँ चढाउनु
यो चाहिँ हल्ला हल्ला गर्नु।
पानी छ अरे।
त्यो दुध
दुध हाल्नु?
त्यो दुधमा पानी हाल्नु, अपसव्य भयो। यो त्यसमा पानी हाल्नु।
थोरै हो,
ऊर्ध्वं वहन्ति सदा तर्पण पितृन् टुक्रा चढाइदिनु, पिण्ड चढाइदिनु। ऊर्ध्वं वहन्ति सदा पितृन् ततो अपसव्येन, अपसव्य हुनु पिण्ड सुसम्पन्न पिण्ड उत्थापयामि, पिण्ड उठाउनु, एउटा केमा उठाउनु?
के उठाउनु?
टपरीमा
अलिक ठुलो टपरी
हो त ठुलो उतै ल्याउनु न, उ त्यो ठुलो छ त तल्लो। हो त, ए एउटै रहेछ।
यत्रै छ
ल
पातै ठिक्क ठिक्कका मात्रै थिए यसपालि ठुला ठुला।
पिण्ड मात्रै उठाउनु कि टपरी सबै?
होइन, पिण्ड मात्रै
पिण्ड मात्रै हो नि त।
झ्याप्प अलिअलि फुल हालिदियो। पिण्ड उत्थापयामि नम्री भुजा यहाँ राख, बासन दिए जस्तो गर्ने। नम्री भुजा सभ्य हुने 7 4 लेखिन्छ पल्टाएर।
के गर्नु?
शङ्ख चक्र 7 4 लेख्ने, यो कुशले 7 4 शङ्ख चक्र
चार लेख्नु अरे त्यहाँ कहाँ? 7 4।
यहाँ इङ्ग्लिस कि नेपाली लेखिदियो?
ए जसो के
सम्झेर लेख्ने। यो अब जौले पूजा गर्ने, जौ खोइ जौ
जौ बट्टाभित्र छ,
जाऊ
मलाई अब नेपाली कहाँ हुन्छ होइन, थियो अघि
जौ नै मात्रै पनि
यहाँ छ हौ, यहाँ
जौ थियो नि यहाँ।
उहाँ छ हौ।
आउँदैछ, आयो आयो।
ल ल पूजा गर्ने। ओम ऊर्ध्वं भवान्तिरगजं सदा तर्पण
कहाँ पूजा गर्ने?
कहाँ?
यसमै 7 4मै
ऊर्ध्वं भवन्तिरगजं सदा तर्पण पितृन्। ल
किन गुरु 7 4 लेख्नु पर्ने चाहिँ?
यो नि शङ्ख चक्र यवै पूजा, शङ्ख चक्र लेख, जौले पूजा गर भन्छ सबै भएर अपसव्य हुनु। अब अपसव्य
होइन, 7 4 चाहिँ।
7 4 चाहिँ किन लेख्नु?
7 4
7 4 चाहिँ किन लेख्नु भनेको?
सातको शङ्ख, चारको
शङ्ख चक्र लेखेको,
ए
चक्र, शङ्ख चक्र लेख्नु पऱ्यो नि।
शङ्ख चक्र, शङ्ख चक्र। अब शङ्ख कहाँ लेख्न आउँछ भने एउटा विधान हो।
त्यही त।
अब नि अपसव्य हुनु,
विधिको विधान
सबै
यो पिण्ड अब ठुल्दै त उठाउनु माग्दा उठ
होइन, त्यो त बुझ्नु पर्यो नि त।
ठुलो
7 4 आमा 7 र 4 वर्षको
गयाजी गरेर अब
ल म जाँदैछु, म लेखेको छु।
भएको छोरी, त्यो त बुझ्नु परेन त। अनि
सातको शङ्ख, चारको चक्र।
यो पनि लानु पर्यो नि, यो मात्रै
होइन, एक फेर सट्ट पछितिर बजारतिर फर्क, काँधमा राखेर अनि सट्ट घुमे यहीँ राख,
पश्चिम पश्चिम पश्चिम
उता फर्किनु अरे, यसो घुमेर अनि जानु अरे,
काँधमा राख, काँधमा
कानमा राखेर, कानमा कानमा
काँधमा राखेर घुम न, उता उता यता उता उता।
सट्ट
काँधमा हौ।
लु यता पछाडिबाट जाऊ जाऊ अब
ए
यहीँ राख न, गइहाल, गयो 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 अलि।
यहीँ राख अरे, लु गया घुमेर आयो त।
गया गएर
यहाँ
गयो पुगेर आइदिनु भयो।
म चाहिँ ऋण त्रयात माथि माथि ऋणै गरेर लिएको हुन्छ अरे नि आमाको अब म चाहिँ ऋण त्रयात।
कहाँ राख्नु कुरो? यहीँ यहाँ माथि।
अब सभ्य हुने लु छोरी बुहारी त मैले पूजा गर्ने,
लु छोरी बुहारी आऊ है पूजा गर्न।
ठुल्दिदी मालदिदी सबैजना यहाँ पूजा गर्नु।
किन पूजा गर्ने होला? त्यो अक्षता निकै चाहिन्छ छोरी बुहारीलाई।
खोइ ठुली माइली
छैन, दिनु पऱ्यो नि त एउटा के। यहीँ उता छ नि।
दुनामा दिनु न, दुनामा दिनु न, हामी यहाँ दुनु छ त।
यो
ए
है
जाने
ए
सबैजना आफ्नो
पञ्चकर्म त खाएको होला है जम्मै, छैन भने चाहिँ खानुपर्छ है।
खाइन्छ, खाएको पर्दैन,
अघि खाएको फेरि दोहोऱ्याउनु पर्छ। हामीले त खाएको,
यस्तो खाएको त भयो।
खै छोरीहरू
ठुलीले चाहिँ खाएको छैन कि जस्तो लाग्छ।
ठुलीले चाहिँ कुनी दिदी, ठुली दिदी
छैन छैन।
पञ्चगव्य खाएको
म पल्लो
छैन भने त खाउँ है।
खाएको छैन अरे, लु दिनु। दबाई पो त त्यो त।
ल
पहिला खाउँ त, खानु है, नखाइ त।
ल अब अहिले धेरै खाने बेला नि ढिलो आयो
साइनले त अघि खाएको होइन र?
अनि माग्नु पर्छ।
ए
यत्वा गस्तिगतं पापं
उति हालेर आउनु।
साइडले हातले दिएको सबभन्दा
पछि अन्त धेरै खानु पऱ्यो नि।
त्यस्तो लाग्छ खानु मलाई त लाग्दैन।
मलाई नि मतलब लाग्दैन,
एक गिलासै दिए पनि खाइदिन्छु।
त्यसरी राखेर हातमा बटाएर म नै खान्छु।
म त दबाई सम्झेर खान्छु, त्यस्तो वास्ता लाग्दैन।
साइडले हातले दिए
त्यसरी
यसरी गर्छ।
मुख रसाउँछ भएर, मुखै रसाउँछ अलिक मात्रै अलिक
लु यसो पिण्ड पूजा गर्ने।
भेट्नु हो भने जहिले थापेर एक एक घुर्की खाँदा केही फरक पर्दैन, तर झुन्टिँदैन र
बाजे एक गिलास त खान्छ।
ल अब पूजा गर्ने पिण्डलाई।
भेट्नु पऱ्यो भने खानु।
ॐ वसन्ताय नमः कृष्णाय च नमः हेमन्ताय नमः नमस्ते सूर्याय च
खोइ भाइ म पनि ठाउँ पाउँ।
नमो नमः। प्रतिपन दत्वा अब छोरीबारी मिठो धुप बाल्नु पऱ्यो भने अर्को पातमा उत्ताने ए यो अपसभ्य भने यो उत्तानो
ल छोरी
मिठो धुप बाल्ने भनेपछि
पार्ने, त्यो पैतो यहाँ लाउने, पैतो यहाँ छ नि
अलिक कोइला ल्याउँ होला हौ,
यो किन हो
अलिक झर्रा खालको कोइला लिएर आउँ भान्से।
यहाँ पवित्र फुल यहाँ छ नि, त्यो लाउने
यी कोइला आउँछ त्यहाँ छैन, यहाँ हाल्नु पर्यो धुप अनि पो आउँछ त।
यहाँ लाउने। ल अब धुप बाल्नु
धुपपाती।
उतो बटुको ल्याउँ त।
ए धुप बाती यहाँ छ,
धुवा आइरहेको।
ल छोरी बाली अरे।
बाती पनि हो,
छोरीबारी अलि राम्रो उपासना गरी मिठो चिन्तन गरे नि त अनि तरिका पाठ
धुप यहाँ छ, बाल्नु पर्यो नि।
अघि बाती के लखालिङ्गै बनाउनु भएको छ।
मसित रिसाउनु भएन, त्यो बाती कस्तो थियो
प्रतिपन दत्वा।
मैले सबै भेला गरेको
त्यो म गर्छु बिचरा कसलाई।
पुरा रिसाउनु भयो।
ए यो त बिर्सिएछ नि।
चलाएपछि मुखा बाल्नुपर्छ।